मुला सुकाउनुको लागि आएको। यस्तो छ मौसम चाहिँ। हाम्रो आलु यसपालि खासै फलेन। यतिको त तर के फलो भन्नु। अनि यहाँ धमाधम छ आलु खन्नु सब हाम्रोतिरै। ए तोतो फलाइदियो यो। ल, आज चाहिँ यो मैजारो हाम्रो मुर्गी बनाउँदैछौँ। अहिलेको टमाटर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा अनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ टक्क यहाँ बारीबाट भ्लग स्टार्ट गर्दैछु। यहाँ पानी लाउनु पनि हतार भएर स्या स्या हुँदै भ्लग चाहिँ स्टार्ट गरिहाल्दैछु। अनि आज पनि घाम लागिरहेको छ हाम्रोतिर। हिजो र आजदेखि चाहिँ घाम लागिरहेछ। अनि यहाँनिर चिया खाइवरी चाहिँ हतार यहाँ पानी लाउनु अघिदेखिको, अब पानी निप्ने बेला भइसक्यो नि त। अन्त यहाँ छिटो छिटो आएको। फुलचुङ्गे त्यहाँनिर रुएर फेरि होइन मलाई पछ्याउँछ। अनि यहाँनिर म चाहिँ पानी लाउनुको लागि छिटो, अहिले फेरि पानी मरिहाल्छ नि त। अनि हाम्रोतिर चाहिँ यस्तो एक दिन आउँछ पानी बिराउँदै। हेर्नु मेरो लट्टे अस्ति नै योभन्दा अगाडि पनि छरेको लट्टे उम्रेन नि त, तर जाडोले होला। अहिले चाहिँ हेर्नु त बिटी टिटी टिटी उम्रिरहेछ। पैसा उम्रिँदैछ है साथीहरू, यो चाहिँ मेरो पैसालाई चाहिँ भन्छ पैसा। के गर्नु नगर्नु पनि मनले मान्दैन, नानीले पनि दिँदैन, गर्नु पनि छोडेको छुइनँ त्यही पनि। अनि मजाले उम्रिरहेछ बाक्लो। अब चाहिँ लट्टेको सिजन हो नि त, अनि लट्टे मजाले उम्रिन्छ अहिले चाहिँ। अब गर्मी पनि लाग्यो, त्यही भएर चाहिँ लट्टे छर्दाखेरि मजाले हुन्छ। देख्न सक्नुहुन्छ बिहानको नजारा साथीहरू। ऊ घाम लाग्दैछ, खुसी लाग्यो। ल साथीहरू, यस्तै छ हाम्रो चाहिँ। अनि आज चाहिँ अब के काम, अब आज चाहिँ के गरिन्छ भन्ने कुरा चाहिँ, दिनभरि के गरिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि थाहा पाउनुहुनेछ, र पनि टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ। अब त्यस्तो विशेष चाहिँ केही हुँदैन साथीहरू, यस्तै हो गाउँघरमा। अब यो अनि मलाई जिस्काउनु हुँदैछ दाजुले। अनि ल साथीहरू, यस्तै छ। अब त्यस्तो विशेष विशेष त केही हुँदैन, के गर्नु, यस्तै हो। घरभित्र बाहिर किचनको काम, बाहिरको यस्तै खात्राङ खुत्रुङ मात्रै छ। अल्छी नमानिकन यसरी नै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। ल अब एउटा हातले अप्ठ्यारो अप्ठ्यारो हुन्छ पानी लाउनु, त्यही भएर चाहिँ अब म पानी लगाइसकेपछि फेरि भेट्छु हजुरहरूसँग। ल साथीहरू, म चाहिँ फेरि माथि मुला सुकाउनुको लागि आएको। यो हाम्रो मुला त के भयो, बिग्रियो कि के हौ? मुलाको चाना पनि घाम अलिक मलुवा मलुवा लाग्छ। अनि अलिक मजाले सुकेपछि चाहिँ राम्रो हुन्छ होला। अचार भनेर आज पनि सुकाएर भोलि मात्रै लाउनु होला भनेको, बिग्रिन आँटे जस्तो छ। यता बोरामा पनि यस्तो पातला सुकाउँदा पनि कस्तो नसुकेको, तर घामै छैन त, के सुकोस् पनि। ल साथीहरू, मुला पनि सुकाइयो। यस्तै हो बिहानभरिको काम चाहिँ। अब पानी सानी लाउँदा, नानीको लुगा धुँदा ओर्दा अनि मुलाको चानाहरू चाहिँ सुकाइयो। अब चाहिँ अप सार्नुपर्ने हुन्छ साथीहरू। अघि त घाम चाहिँ लागिरहेछ, तर अलिक कस्तो भन्नु, मलुवा मलुवा घाम लागिरहेछ। उफ, अब त फागुन लाग्न आँट्यो, हावा चल्नु थाल्यो। फागुन चैतमा त हावा मात्रै चल्छ। ल साथीहरू, अब यहाँ हाम्रो चाहिँ मिटिङ थियो आज, मिटिङ चाहिँ सक्यो। अनि यहाँ आलु खन्दै भ्लग बनाउनु पर्यो भनेको फुपूहरूले खनेर सक्न आँटिसक्यो। यहाँनिर खन्दैछन्।
हाम्रो आलु यसपालि खासै फलेन, आलु नै भएन जस्तो छ। यहाँ फिजाइगएको, यहाँ त लट्टे पो छरिहाल्नु पर्ने थियो।
अहिले नै
यो खनेको बेलामा छर्नु पर्छ नि।
तेरि उहाँ लडौँ भने नानीले बुल्डुङ बुल्डुङ बनाइदिन्छ।
मेरो यो कति 5 किलो आलु मैले किनेको नयाँ, अनि पुरानो घरको त्यो पोहोरको गरेर झन्डै 7 किलो जति रोपेको होला हौ।
यो आलु त नसुकाइ त हुँदैन, पानी लगाएको आलु।
7 किलो जति रोपेको आलु चाहिँ यति भइराखेको छ।
20 किलो त आउँछ हौ।
यसपालि फलेन नि त त्यति।
यो मसिनो चिचिलाहरू कस्तो बढेको भए त फल हुन्छ नि।
यो फेरि ढुस्सेले हेर्नु नि सबै मरिगयो क्या। खै त्यो सानो कुटे त छैन पो।
खोइ म त देखिनँ, म त यही देखेँ लिएर आएँ।
अनि अब आलु खन्ने धमाधम हुन्छ अब। अनि चाहिँ हिँडेको लु आलु खन्दैछन् गाईचेहरू, म नि खन्ने लिएर आउनु पर्नेछ।
आलु खन्दैछौँ गाइजहरू, आलु खाने भए आउनु होला गाइजहरू। हामी पनि यत्र यत्र आलु छ क्या, आलु आलु आलु। 18 गते पुरा अरे।
के भन्नु त्यो अब
गएको थियो बिहे पनि।
एक महिना हौ।
राम राम राम, बाफ्रे बाफ, मलाई यहाँ बुढा भइसक्यो कहिले जानु भनेर गुन्द्रुक लाएर अब गुन्द्रुकको लानुपर्ने। एक दुई घाम सुकाएर त हुन्छ निकालेर नि। अब भरे
त्यहाँदेखि त एक महिना पनि त कटिजान्छ नि त।
भरे भने
त्यो के जाति अरे, एक दुई घाम सुक्दा त महिना पनि कटिजान्छ यो।
कट्दैन नि। खानु पऱ्यो भने मार्ला नि, फेरि खाँदैन नि फेरि। घरमै मिठो मिठो रक्सी पारिदिनु, निसाबाट दबाई ल्याएर खानु।
त्यो गहिरो रोपिएर
अँ
साह्रै गहिरो त छैन, ठिकै छ। कुनै कुनै त गहिरो रहेछ हौ,
अन्त गहिरो छ क्या।
कुनै चाहिँ माथिबाटै छ, कुनै चाहिँ गहिरै छ।
चौधरी ज्वाइँले खनिदिएको पो त हौ। खाल्टा
ए माथिको चौधरी चाहिँ
खाल्टा आएर बङ्की बङ खनेर सुड्डोले
कुनै कुनैमा त नि कस्तो मजाले फलेको छ कि कुनैमा त छैन, दुईवटा दाना
मुन्नी गाडिएर छ क्या।
ओ कोही त ठुल्ठुलो पनि छ।
छ नि।
ठुल्ठुलो बोट भएको ठाउँमा छ क्या।
टाढोबाट खन्नुपर्छ, नजिकबाट खन्यो भने छाला पिल्सिन्छ अनि त्यो नै काम।
बिग्रिन्छ।
ए ठुल्ठुलो बोटमा त मजाले पनि फलेको रहेछ हौ। ठुल्ठुलो पनि छ। ल त्यता पनि रहेछ क्या बोका त, खै तलतिर कराएको त।
अनि त्यो माथि छ होइन, माथिको आवाज।
ए हो र, कस्तो कराएको हिजो त ओटी ओ गर्दै।
त्यो त्यसको छेउमा खानु जानु गयो भने चाहिँ कराउँदो रहेछ क्या।
ए तुलसीले अघि त दसैँमा लगेको थिएँ कराएको सुनेन, नभए त ऊ पनि गर्छ, ऊ पनि बोका हो ओ गर्छ।
त्यो बच्चा बिग्रिएको छ कि
लु साथीहरू, हामीले चाहिँ आलु खनेर सक्यो। अब यहाँनिर चाहिँ टक्क लट्टे लाउनु पर्ने हुन्छ, छर्नुपर्ने हुन्छ। पानी चाहिँ दुःख दुःख नै छ। लु 7 किलो आलुमा फलेको हो कि होइन यो, यतिको त तर के फलो भन्नु, त्यति फलेको छैन। र पनि सन्तोकै गर्नुपर्छ, के गर्नु, सधैँभरि एकनास हुँदैन।
मेरो 5 किलोमा
आजको दिन चाहिँ हाम्रो आलु खनेर आजको दिन पनि बित्न आँटिसकिसकेको छ। अनि मेरो आलु चाहिँ यहाँ थन्काएको छैन। अनि यता बहिनीको नि आलु खन्दैछौँ, खन्दैछ, खन्दैछु, म नि खन्दै थिएँ। यहाँ फुल्छु भने केटा झगडा गरी हिँड्छ र। ओ खै छि छि छि,
त्यो हातमा कालो लागेको छ है त्यसको।
त्यो मोटो लाग्यो
अब लागोस्।
अनि देखाउँदैछ।
अनि यहाँ धमाधम छ आलु खन्नु, सक्नु आँटिसकिसक्यो, अब अलिकति बाँकी छ। अनि मेरोभन्दा बहिनीको अलिक धेर पनि आलु धेरै पनि फलिरहेको छ। उसको आलु चाहिँ त्यहाँ घरमा ओसारेको ओसारेको छ, अझै आलु फलेन भन्छ फेरि।
अब घरमा गएर भिडियो गर्नुपर्छ।
ओइ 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 ओइ, यो त झन् आत्तियो भने झन् पो कुद्छ त।
फुलचुङ्गेले भिडियो बनाउनु दिँदैन मलाई। यहाँ अब उता पर घरमा ओसार्दैछ। अहिले म हजुरहरूलाई देखाउँछु कति फलेछ आलु भनेर। छ हाम्रोतिरै यता हिजो नि मैले देखाएको हजुरहरूलाई, बिस्कुन लागिरहेछ। अहिले कति 3 बज्न आँट्यो होला, अनि फेरि दिन धुम्मिने गर्न थाल्यो। ल साथीहरू सक्नु आँटेको छ। अब आलु कति फलो भन्ने कुरा हजुरहरूलाई म देखाउँछु। लु हेर त फुलचुङ, ला फुलचुङले क्यामेरा तेर्सने बित्तिकै भइहाल्यो, ला रुनु थाल्यो। साथीहरू हेर्नु न आलु फलेको कत्रो कत्रो, एकछिनमा देखाउँ भनेको अहिले देखाउनु मन लाग्यो, यत्रो यत्रो फलेर। यो लाम्चो आलु चाहिँ झन् ठुल्ठुलो फल्दो रहेछ हौ। यिनीहरूले पनि हेर्नु न, उसको चाहिँ लाम्चो डल्लो दुइटा मिसिएको रहेछ कि। ए कत्रो कत्रो नि, आमामामा। लु आलु, ल आलु खनेर सकिसक्यो गाइजहरूले। कति फलो त 8 किलो आलु हजुरहरूलाई म देखाउने छु।
गएर थुप।
लो यो चाहिँ सघाउने भागै एकारी यता छ धनी, ए ऊ लाने चाहिँ म पनि दिनुपर्ने।
यो एकारी खाने चाहिँ, एकारी खाने चाहिँ यता धनी छ है।
अनि यहाँनिर अब म आलु देखाउनु लाँदैछु तपाईँहरूलाई।
आलुको धनी अगाडि बोकेर गइसक्यो।
ओह मेरो कोला हेर्नु न त्यहाँनिर नसप्रेको अवस्था कोला पनि। अनि उसको आलु छैन कि छैन भन्छ त, अनि फल हो नि, अनि एक मन भएछ।
किलो त फलेछ। सुकाउनु माटो झर्थ्यो कि
अलिअलि फिजाउनु नि। ल साथीहरू 8 किलो बिउको यत्रो फलेको हेर्नु त, लु नफलेको भन्नु यो। आमामामा मेरो त अनि छैन नि, अनि झन् उसको र मेरो उस्तो उस्तै जस्तै हो, मेरो त्यति फलेन यसपालि। यहाँनिर
तर यो चाहिँ बडा बडा पनि ताकत बडा बडा रहेछन्।
यो त ठुल्ठुलो नि अनि।
हेर्नु हेर्नु, आमामामामा यत्रो यत्रो लड्किराखेको छ।
ओ कत्रो कत्रो ऊ माथि सिमल तरुल जस्तो छ।
अन्त नि हो।
यो लाम्चे खालको त्यो खानुलाई लिएको कि उफ्रेको थिएन र बिउ
ए ल
यो
नपुगेर 2 दिन लगाएर रोपिदिएको थिएँ, त्यस्तो भएछ हौ।
आमामामामामा यस्तो चाहिँ हुनुपर्ने तरुल।
सिमल तरुल जस्तै पो हौ माथि।
यो सिमल तरुल, यो उयो के
कहाँ गयो त्यो फुलचुङ मामले?
कुखुराको खोर थियो।
ओइ अनि आलु त लट्टास फलेछ, लट्टास लटास कि लोटस हो, लोटस फल्यो होला, लोटस।
आमामामामामा घाममा सुकाएको भए चाहिँ
खानेको माटो सुकेर माटो झर्थ्यो,
ल
लु
खासै माटो त टाँसेको
आलु फलेन फलेन भन्छ, खाएर नसक्ने फलिरहेछ आलु चाहिँ।
अब यता लड्छ उसकै हो नि।
ल साथीहरू अब मेरो आलु चाहिँ यहाँनिर डोकोमा हाल्ने, म चाहिँ जहिले डोकोमा हालेर राख्छु नि त आलु, अनि त्यही भएर चाहिँ यहाँ डोकोमा हाल्नुको लागि चाहिँ अब तयारी। फुलचुङको फेरि रक र
के को अन्त छानेर राख्ने मसिनो खाने हो भने
के छान्नु हो, यो धेरै भयो पो खाइसक्दैन भन्नु।
आलुको डोकोमा हाल्दै हुनुहुन्छ,
आलुको डोकोमा हाल्नु हुँदैछ।
डोकोमा आलु हान्दै हुनुहुन्छ।
लु हेर त आलु के को दिएर
ला
आलु
टमाटर हो,
नानी आलु आयो।
ए यो मसिना त झरिजान्छ क्या हो।
झरेको त मसिनो उयो गर्नु नि, त्यहाँ अडिएको अडिएको लाउनु नि।
आलु आलु
हेर्नु छोराले चाहिँ यस्तो बिजाइ गरेको छ, आलु टेकिदिएर पिल्साइदिएर।
कामै यस्तै हो होइन, नगर हेर न फेरि। ल लैजा, मामला दे, मामला पर
यो कसको मच्चा हो?
मामला दिएर आइज।
त्यो कोनि कसको उता बोरामा लाउनु फ्यालेको मच्चा होला त्यो।
भदैनी होइन।
लड्छ डोकोभित्र पस्यो। ओ
हेर त किन नि यति साह्रो। लु ल साथीहरू हामी चाहिँ आलु खनेर गल्यौँ, अनि त्यही भएर चाहिँ यो यत्रो मुर्गी काटेर खान आँटेको हेर्नु होला। आज चाहिँ यो मैजारो हाम्रो आलु खनेको उपलक्ष्यमा खान आँटेको।
मुर्की
ल आमामामा कति किलोको छ भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। यहाँनिर अब फुपूले आगो फुक्नु हुँदैछ, टक्कसँगले पोलेर खाने हो। फुलचुङ्गे पनि खाने अरे चिची नि, खाने नखाने फुलचुङ? यहाँ फुलचुङ चाहिँ अनि धारा खेलाउनु गइहाल्छ, त्यही भएर बोकेको। साथीहरू आज चाहिँ आफ्नै घरको खाने हो, अर्ग्यानिक कुखुरा, हेर्नुहोला हाम्रो भिडियो। साथीहरू हाम्रो मुरी चाहिँ यहाँ ढलिराखेको छ, अब आगो बल्दैछ अनि टक्कसँगले अब पोल्ने हो यसलाई।
रुन्छ झन् साह्रो, आफूलाई नै आँसु आउँछ।
आजको हाम्रो तरकारी, बेलुकाको तरकारी चाहिँ मासु। ल साथीहरू हामी चाहिँ यहाँनिर तलहरूको बहिनीले चटपटे खुवाउने अरे आज, हामी आलु खन्ने खेतालालाई, अनि त्यही भएर चाहिँ हामी यहाँनिर, अनि यहाँनिर नखाने बाहिर भित्र खाने
होइन नि, यहाँ घोर्नु यहाँ कहाँ
ए, अनि त्यही भएर यहाँ चटपटे खानुको लागि आएको तल्लो घर। आजको भिडियो चाहिँ लामो हुन्छ होला साथीहरू।
यो
पर उता पर कुनाको।
के भेटाएन अरे, कराएरै मारे।
पर कुना कि पर कुना। यो।
आमामामा फेरि सोर। ल है, यहाँ चटपटे रेडी हुँदैछ। ओइ काटेको नहालेको?
काटेको त हालेको छु, यता खोर्सानी हालिदिएको छु, हल्का हालेको छु।
ए अँ हुन्छ। ओइ धेरै कडा हुन्छ है चुप त।
अलिकति उयो भए चाहिँ हुन्थ्यो क्या, मिठो के अरे चाट मसला।
ए चाट मसला थियो नि त मेरोमा। अनि
यो अलिक भयो कि लै
भयो होला, अमिलो हुन्छ।
चाट मसला हिजोको धनियाँको धुलो त्यसै छ। हाम्रो चाहिँ यहाँनिर एक कारी चटपटे रेडी हुँदैछ साथीहरू, अब खाने हो। फुलचुङ्गेले चाहिँ हेराइ खडै गर्छ, तर तेल त हुन्छ होला, धेर चिल्लो नै खानु हुँदैन।
धेरै त किन हाल्नु, त्यसले ठिकै छ नि। चाट मसला र उयो हाल्नु भने
ल मेरो उब्रिरहेछ त।
यो उयो चेपमा हाल्नु त आयो,
वा हो, चटपटे चाहिँ कहिले नअगाउने चाहिँ म हो साथीहरू।
लिएर आउँदैछ अहिले।
लु यहाँनिर फेरि अब घोल्दैछौँ हामी चाहिँ चाट मसलाहरू, धनियाँको हिजोको उब्रेको धुलो सुलो लाएर। अलिअलि अलिक फुको भएछ हौ, उसले भुजा थप्यो नि त। यो यत्रो धेरै चाहिँ केटाकेटी नै स्कुलबाट अब आउँदैछ नि त।
हाल्नु भएको कालो मसला।
अँ अनि त्यही भएर हो सबैको लागि। ल हाम्रो चटपटे चाहिँ अब रेडी भइसकेको छ साथीहरू, अब खाने हो टक्क लाएर। यहाँ फुलचुङ्गेले चाहिँ खानै नदिने भइसकिसक्यो।
आयो है।
छि यस्तो
खै यहाँ बस्नु ल ल, खै खै चिसो खाम खाम चिसो मनाइ चिसो
ल
गाह्रो छ, गाह्रो केटाकेटीसँग गाह्रो।
भयो, गिलास नल्याउनु, यहाँ ऊ छ यहीँ।
होइन हामीले न
ल साथीहरू अब चाहिँ हामी चटपटे खाने हो। यो फुलचुङ्गेले रैफाडो गरिसक्यो।
बोल्छ कि पुरा बस्छ।
को बोल्छ, भूत बोल्छ कि?
साथीहरू हामी चाहिँ यहाँनिर मुर्गी बनाउँदैछौँ।
म त यहाँ केजी मिलाउँदैछु।
ए
ए यता ढकपला ल्याएर जोखुमै भनेको त होस् अब।
जिउँदो जोख्नु कति किलो पुग्दो रहेछ एउटा पक्रेर।
ल साथीहरू हामी चाहिँ यहाँनिर फेरि सुरु हुँदैछ काम। जिन्दगीमा मरेर लाने के छ र साथीहरू, यस्तै हो, खाने हो बस्ने हो।
च्याङ्बा।
च्याङ्बालाई ए च्याङ्बा, च्याङ्बाले आज के भन्छ?
ल हावा चलेर फेरि अब यो यस्तो तिते वाचिपा बनाउनु अब जान्दैन, नभए त वाचिपा पनि मिठो हुन्थ्यो बनाउनु जाने त। आज जाडोमा तातो तातो खानुपर्छ मुर्गी।
खोस्ला सुस्ला सबै डढेर छेत्री बाहुनको जत्तिकै भने यो चुल्हा अग्लो भएर के
दरिलै हो, दरिलै हो।
हजुर।
धुवाले भयो त। ल साथीहरू म चाहिँ अब तरकारी पकाउन आँटेको। अनि यहाँनिर बाहिर नै आगो फुकेको थियौँ नि त, त्यही भएर बाहिर पकाउने। अब यसरी आगोमा पकाएको अलिक मिठो पनि हुन्छ नि त। अनि मैले यहाँ सबै मसलाहरू पड्काउने ल्याइसकेको छु। अनि मासु चाहिँ यहाँनिर छ रेडी। यो चाहिँ आधी मात्र पकाएको है साथीहरू। यो गिरिराजको मासु अलिक धेरै हुन्छ नि त गिरिराजको मासु चाहिँ, अनि त्यही भएर आधी मैले पकाएको, आधी चाहिँ राखेको छु। अब भोलि पर्सि खानुपर्ने हुन्छ। अनि यो जाडो महिनामा चाहिँ यसरी बाहिर पकाउने हो नि त। अब गर्मी लागेपछि त फेरि पकाउनै सकिँदैन गर्मीले घामले। अनि अब यो जाडो महिना भइन्जेल चाहिँ अब मासुहरू हुँदा हुँदा चाहिँ प्रायः म बाहिरै पकाउँछु। अनि यो त्यसै पनि बोसै बोसो भएको छ मासु, छनु चाहिँ तेल चाहिँ धेरै नलाउनु होला, यति नै लाउनु होला। यो पनि भरे कति धेरै हुन्छ, बोसै बोसो छ नि त मासु। होइन सुरुमा चाहिँ यो कस्तो ब्लर आयो, ज्वानो र मेथी चाहिँ लाउनुपर्छ यसरी। मलाई चाहिँ मिठो लाग्छ क्या ज्वानो र यो ज्वानो र मेथी पड्काएको चाहिँ। अनि त्यहाँदेखिको चाहिँ यहाँ छ प्याज मैले काटेर रेडी पारेको। यसरी पकाउने। आज चाहिँ बेलामै पकाउँदैछु है मैले चाहिँ साथीहरू। यतिखेर चाहिँ बेला पनि के भन्नु होइन, पकाउने बेला त बेलै भएको, तर पनि उज्यालोमै पकाउँदैछु। भिडियो गर्नुको लागि चाहिँ उज्यालै ठिक हुन्छ नि त। यो बेसार चाहिँ अलिक लाग्दैन कि, अलिक धेर लाउनुपर्छ। यो बजारको बेसार हो, लाउनु पर्ने हुन्छ मासु। कति भएको हो।
यो क्यामेरामा चाहिँ मासु थोरै देख्छ जस्तो छ साथीहरू, तर यो मासु धेरै छ। यो कन्ती चाहिँ कस्तो खाडाङ खाडाङ गरेर बज्छ हौ। अब टक्कसँगले यसरी छोपिदिनुपर्छ, अब छोप्दै पकाउनुपर्छ क्या मासु चाहिँ। ल साथीहरू, पकाउँदैछु, हजुरहरूलाई देखाउँदै कस्तो लाग्छ मैले पकाएको कमेन्ट गरिदिनु होला। कस्तो टाँसिएछ नि त हौ, के भएर यत्रो तेल लाउँदा पनि टाँसिएको। मेरो पकाउने के पुगेन, भातै पुगेन के हो साथीहरू, टाँसियो त हौ। खोरा खोरा खोरा। ए हो त, छोडिदिनु आङी। यहाँ आएर हेर्दैछ मासु लभरले चाहिँ।
के लोकल गिरिराज।
अब जे भयो नि मासु हो, खान।
गिरिराज हो के भयो?
हौ ल।
झोल हाल्नु, ग्रेभी मिठो हुन्छ।
अनि ग्रेभी त कसले झोल हाल्छ? मेरो छोरा नि स्कुलबाट आइसक्यो, अनि आउने बित्तिकै ऊ भित्र पस्नु त छैन यहाँनिर। ल साथीहरू, मैले चाहिँ टमाटर काटेर लगाइसकेँ, अब टक्क छोप्ने हो।
प्याज पनि हाल्दैन।
अनि चाहिँ फेरि जिरा पिनेको लाउने। यहाँनिर चाहिँ मैले सिलौटोमा स्वाइँ स्वाइँ पिनेको, यो चाहिँ अदुवा लसुन जिराको पेस्ट, यो चाहिँ लाउनु पर्ने हुन्छ। अनि यहाँ अलिकति पानी चाहिँ टक्कसँगले यहाँ पानी चाहिँ यसरी लाउने अलिकति। मैले नुन चाहिँ अघि लगाइसकेको छु। अब यो मसला पाकेपछि त पाक्यो मेरो मासु पनि, मेरो मासु मात्र भनेको छ। यो कुखुराको मासु पाक्यो। अनि अब यो मेन त मसला हो नि त पाक्नुपर्ने, मसला पाकेपछि त रेडी भइहाल्छ। जिरा पनि क्या अलिकति पानी लगाएर। ल साथीहरू, अब हाम्रो मासु पनि रेडी भइसकेको छ। अब धनियाँ मात्र हाल्नु बाँकी छ। अनि अब चाहिँ रात पनि पर्नु आँटिसक्यो, अब 6 बज्न आँटिसक्यो नि त, त्यही भएर चाहिँ अनि अब भिडियो पनि इन्ड गर्नु पर्यो भनेर चाहिँ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? मैले चाहिँ बिहानदेखिको बेलुकासम्म छोटो छोटो क्लिप्स गर्दै बनाएको छु। अनि यस्तै छ काम चाहिँ, अब के गर्नु गाउँघरमा होइन साथीहरू। अनि सो यति भन्दै अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। अनि पुरा भिडियो हेरेर पनि साथ दिनु होला भन्न चाहन्छु। भन्दै अब फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।